NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आदरणीय दर्शक, यतिखेर हामी जनताहरूको साथमा छौँ। हाम्रो देशमा विकासको संरचनाको कुरा गर्दाखेरि धेरै सम्भावना छ, नभएको होइन, तर देशमा विकास त्यसरी हुन सकेन। एउटा सडक छ हाम्रो देशको मूल सडक, र मूल सडकको अवस्था पनि कन्तबिजोगै छ, खाल्टाखुल्टी छ, त्यहाँ राम्रोसँग पिच हुँदैन र पिच भइहाल्यो भने पनि 2-4 महिनामै भत्कन्छ। अनि राज्य संयन्त्र भने बेखबर। हाम्रो देशको नेताहरूले यो देशको सडक कस्तो बनाउने भन्ने बारेमा कहिल्यै बहस गरेनन्, कस्तो किसिमको मोडलमा देशलाई लिएर जाने भन्ने बारेमा कहिल्यै बहस गरेन। तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस्, यो मूल सडक हो र मूल सडकको अवस्था यस्तो छ। दिउँसो यहाँ काम हुन्छ, हेर्नुहोस् त्यहाँ कस्तो खतरा छ, मोटरसाइकल आइराखेको छ, माथिबाट ढुङ्गा झरिराखेको छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ अवस्था, हेर्नुहोस् कस्तो अवस्था छ। हामी लगातार बहसमा छौँ। यो किसिमको बहस भइरहँदाखेरि, सडकमा छ नि जनताहरू समस्यामा रहिरहँदाखेरि जनताहरू के भन्नुहुन्छ त? तपाईँहरू अब हिँडिरहनुहुन्छ मोटरसाइकलमा, समस्या के छ?
अब यो त राज्य संयन्त्रको अब हेलचेक्राइ नै देखिन्छ। अब यहाँभन्दा अरू खासै के भन्नु र, राज्य नै
राज्य संयन्त्र गम्भीर भएको जस्तो देखिँदैन सडक विस्तारमा, पिचमा, होइन फराकिलो बनाउन।
होइन, राज्य संयन्त्र त त्यस्तो दीर्घकालीन हिसाबले अगाडि बढ्ने कुनै मोडालिटीमै छैन। अब राज्य संयन्त्रको कुरा गर्ने हो भने त अब हाम्रो नेपालको सडक, हाम्रो नेपालको संरचना, नेपालको चाहिँ बजेट विनियोजनको प्रक्रिया पहुँचमा आधार छ, वास्तविक जनताको आधारित छैन। त्यही भएर
अब 50औं वर्ष भइसक्यो यो सडक ओहोरदोहोर गरेको, तर यसको छ नि बनावटमा नयाँ मोडलहरू आउन सकेन है।
होइन, नयाँ मोडल त आउन सक्दै सकेन, किन भन्दा अहिले बनेको चाहिँ सडक त कम्तीमा 50 वर्षलाई यहाँको भेहिकलहरू, यहाँको पपुलेसनहरूलाई धान्ने हुनुपर्छ। तर अहिले त पिच गर्दैछ, भत्काउँदैछ, बनाउँदैछ, यो यथावत छ। किन भन्दा राज्य संयन्त्रको दिगोपन, जुन दिगो चाहिँ सस्टेनेबल डेभलपमेन्टका कुराहरू छन्, तर त्यो देखिँदैन,
त्यो समस्यामा छ,
त्यो समस्यामा छ।
हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँको स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ, जनताहरू के भन्नुहुन्छ र यहाँहरूको जुन किसिमको पीडाहरूको बारे हामी चर्चा गर्न चाहन्छौँ। के छ भन्नु त, सडकको अवस्था तपाईँ हेरिरहनुहुन्छ, घुमिरहनुहुन्छ।
यो यस्तो छ, अब यो आजभन्दा हामीले 7-8 वर्ष पहिला पनि यो सडकले यस्तै गुज्रेको थियो है, धेरै दुःख पायौँ, धेरै लामो समय दुःख पायौँ हामीले। अब जस्तो म त अब चितवनबाट तरकारी काठमाडौँ पनि पठाउँछु, त्यो बेलामा हामीले 3 दिन 4 दिन लगाएर तरकारी पठाउनु पर्ने अवस्था गुज्रेको थियो क्या। त्यो फेरि अहिले पनि
तपाईँको त्यही दोहोरिरहेको छ, कुनै चेन्ज परिवर्तन भएको स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार
छैन, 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 छैन। पटक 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 गर्दा धेरै समय, लामो समय हामी जनताले चाहिँ दुःख पायौँ कि। आज पनि हेर्नु, भर्खरै काठमाडौँबाट आउँदैछौँ है, अब यो बाटोमा ठ्याक्कै रोकिएर बस्नु परेछ, अब कुन बेला घर पुग्ने थाहा छैन।
एक ठाउँ होइन, दसौँ ठाउँमा रोकिनु
दसौँ ठाउँमा रोकेर आइयो। यो अवस्था छ। यो कमसेकम सरकारले एकैचोटिमा यसलाई कुन किसिमको भिजन लिएर आएर हुन्छ, यो काम चाहिँ फत्ते पार्नुपर्ने, सक्नुपर्ने, समाप्त गर्नुपर्ने। यो पटक पटक चाहिँ हामी जनताले चाहिँ दुःख पायौँ।
Thank you. तपाईँलाई हामी देखाउन चाहन्छौँ यहाँको अवस्थाको बारेमा, सडकको बारेमा, जनताको समस्याको बारेमा। हामी एउटा अभियानमा छौँ र सडकहरू बनिराखेको छ। सडकहरू बनिराख्दाखेरि सडकमा समस्याहरू पनि आइराखेको छ र समस्याहरू आइरहँदाखेरि यहाँका जनताहरू पनि समस्यामा छन्, पीडामा छन् र हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई यो सडक यहाँको अवस्था देखाउन चाहन्छौँ। हेर्नुहोस्, हेर्नुहोस् समस्या आदरणीय दर्शक, यहाँ माटो झरिरहेको छ, ढुङ्गा झरिरहेको छ र गाडीहरू गुडिरहेको छ, तल नदी छ। कस्तो डरलाग्दो अवस्था छ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है यहाँको अवस्था, त्यहाँ जनताहरू त्यहाँ त्यसरी बसिरहनु भएको छ। हेर्नुहोस् त्यहाँ यात्रुहरू त्यहाँ बसिरहनु भएको छ। समस्या डरलाग्दो छ। हेर्नुहोस् ढुङ्गा झरिरहेको छ। हेर्नुहोस् दर्शक, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् यो सडक हाम्रो देशको यस्तो अवस्था छ, पहिरो गइरहेको छ, यात्रुहरू समस्यामा छन्, जनताहरू समस्यामा छन्। सडक खुलाउनुको लागि यहाँ सडक विभागले प्रयत्न गरिराखेको छ। हेर्नुहोस् है आदरणीय दर्शक, माथिबाट ढुङ्गाहरू झरिरहेको छ, यहाँ सफा गरिराखेको छ। त्यहाँ हेर्नुहोस् उहाँहरूले काम गरिराख्नु भएको छ। देखाइरहेका छौँ हामी जनताहरूको समस्या। हेर्नुहोस्, त्यसैले हामी यस्तो एउटा अवस्थामा छौँ। देशको सडकहरूको पूर्वाधारमा हामीले आमूल परिवर्तन गर्नै पर्छ, दीर्घकालीन सोच बनाउनै पर्छ। मूल सडक हामीले 4 लेनको बनाउनु पर्छ। यहाँहरू जसरी सडकमा बसेर काम गरिरहनु भएको छ, के छ हाल ठिक छ? अहिले समस्याहरू आइरहेको छ वर्षायामले गर्दा।
हजुर,
यो समस्या कसरी आयो
यो काम चलिरह, पहिरो भन्दा यो कटिङ भइरह हो। हजुर, हाम्रो कटिङ उहाँ चाहिँ यहाँको सर हुनुहुन्छ, म ड्राइभिङ गर्छु।
भन पैसरी भन्नुहोस् त, के छ यो अहिले समस्याहरू?
हजुर, समस्या भन्नाले कस्तो समस्या छ?
यो सडकको समस्याहरू के मान्छेहरू त्यहाँ बसिरहेको छन्।
ए होइन सर, यो कस्तो भनेपछि तपाईँको 10 मिनट कटिङ अनि 10 मिनट गरेर लगभग समथिङ 15-20 मिनटमा गाडी खोल्ने गरेर छ।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ हाम्रो देशको मूल सडकको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी यहाँको अवस्था देखाइरहेका छौँ। हामी त्यहाँको जनताहरू के भन्नुहुन्छ, त्यहाँ के समस्या छ हेर्नुहोस् है, हामी देखाइरहेका छौँ तपाईँहरूलाई। हेर्नुहोस् यहाँ डरलाग्दो अवस्था छ। हेर्नुहोस् यहाँको अवस्था, माथि देखाउनुहोस्, माथि देखाउनुहोस्। हेर्नुहोस् यस्तो अवस्था छ देशको। यहाँबाट गाडी गुड्छ, त्यहाँ त्यस्तो किसिमको डरलाग्दो अवस्था छ। हेर्नुहोस् ढुङ्गा झरिरहेको छ, हेर्नुहोस् ढुङ्गा। आदरणीय दर्शक, हामीले यस्तो अवस्थामा तपाईँहरूलाई यहाँको वास्तविकता देखाउनको लागि एउटा अभियानमा छौँ हामी। हाम्रो देशको सडकको बारेमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यात्रुहरू त्यसरी बसिरहेका छन्। यात्रुहरूलाई समस्या छ, सवारी साधनको समस्या छ। आदरणीय दर्शक, हामी विभिन्न पक्षसँग पनि कुराकानी गरिराखेका छौँ सडकको बारेमा, यो सडक विस्तारको बारेमा, यो सडकमा देखिएको समस्याको बारेमा, सडक किन पिच हुन सकेन भन्ने बारेमा हामी लगातार बहसमा छौँ। र हाम्रो राज्य संयन्त्र किन चुक्यो, किन सडक राम्रो सडक बन्न सकेन देशमा? आज 50 वर्षको इतिहासमा हाम्रो देशमा राम्रो सडक किन बन्न सकेन र राम्रो सडक बन्न नसक्नुको कारण हामी देखाउन चाहन्छौँ। जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन् र हामी एउटा अभियानमा छौँ। हाम्रो देशको सडकलाई हामीले कसरी सुधार्न सक्छौँ, सडक किन राम्रो बनेन? सडक असारमा बन्छ, 2 महिनामा भत्किन्छ। असारे विकास हाम्रो देशमा छ। राज्य संयन्त्र बेखबर छ, मतलब छैन नेताहरूलाई। जनताहरू समस्यामा छन्, पीडामा छन् र घन्टौँ घन्टौँ जनताहरू जाममा पर्छन्, कसैको चासो चिन्ता छैन। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र के छ, तपाईँहरू कहाँबाट आउनुभएको?
म पोखराबाट।
पोखराबाट आउँदाखेरि समस्याहरू कहाँ कहाँ आयो?
समस्याहरू विभिन्न बाटोमाहरू समस्या आवाजात
बाटोमा समस्याहरू छ, पोखरासम्म पनि समस्या छ।
मुग्नुबाट पोखरासम्म बाटोहरू मात्रै त दमौलीबाट फिरेर आएको, उता खास लामो बाटो त आएन।
बाटोहरू कस्तो बनाएको छ देखाउन चाहन्छौँ हामी। हेर्नुहोस् आदरणीय दर्शक, Thank you.
India से टूरिस्ट है, इंडिया से।
इंडिया से आए, कैसे लगा नेपाल?
हाँ, मनोकामना एकदम अच्छा है, बहुत अच्छा, बहुत अच्छा है, बहुत खुश।
नेपाल कैसे लगा? बहुत अच्छा है, आप खुश है? अब अभी नेपाल आना चाहिए, घूमना चाहिए,
हाँ हाँ, घूमना चाहिए ना, अच्छा मजा आता है।
मजा आता है।
ठीक
क्या है बताइए? ठीक है,
ठीक है, हम लोग घूम रहे हैं, नेपाल घूमने आए हैं, घूमने आए हैं हम लोग।
नेपाल घूमना है। हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् यात्रुहरूको समस्या। आज यात्रुहरू समस्यामा छन्, पीडामा छन्। उहाँहरू के भन्नुहुन्छ, हामी लगातार बसमा छौँ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ सडकको अवस्थाको बारेमा। यो सडकलाई कसरी हामीले विस्तार गर्न सक्छौँ, सडक कसरी राम्रो बनाउने भन्ने बारेमा हामी बहसमा छौँ। हामी लगातार बहसमा छौँ। नागढुङ्गाबाट गरेको सडक बस हामी पोखरासम्म पुग्नेछौँ र हाम्रो देशको सडकको अवस्था कन्त बिजोग छ देखाउने छौँ। देशका शीर्ष नेताहरूलाई भन्ने छौँ, आउनु सडक हेर्नुहोस्, तपाईँहरू यही सडकबाट गाडी गुडाउनुहुन्छ, यही सडकबाट तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ, तर जनता आज यस्तो अवस्थामा छन्। मुगलिङ सडक खण्डको अवस्था हेर्नुहोस्, कस्तो अवस्था छ यहाँ, कति पीडा छ। आज सवारी साधन ओहोर दोहोर गर्नलाई ठुलो समस्या, ठुलो कष्ट छ। त्यसैले आज तपाईँलाई हामी देखाउने छौँ यो सडकको अवस्थाको बारेमा। किन यो सडक राम्रो बन्न सकेन, किन राज्य समितिले ध्यान दिएन, किन सडक पिच हुन सकेन, किन आज मूल सडक फराकिलो हुन सकेन। अब गए रातिको झरीले यो सडकमा जुन किसिमको समस्याहरू आएको छ, पहिरो गएको छ, त्यतातिर राज्यको ध्यान जाँदैन। हाम्रा देशका नेताहरू कहाँ हुनुहुन्छ? तपाईँले ध्यान दिनु पर्दैन, नेताहरू यो सडक बनाउन लाग्नु पर्दैन, उहाँहरूको काम होइन। हामी लगातार यतिखेर बहसमा छौँ। हेर्नुहोस् यहाँ समस्या सडकको बारेमा हामीले देखाइरहेका छौँ, जनतालाई भनिरहेका छौँ र जनताका समस्याहरू समाधान गर्न किन राज्य संयन्त्र गम्भीर हुँदैन? भौतिक प्रधानमन्त्री, देशका शीर्ष नेताहरू किन यो सडकको बारेमा नेताहरूको ध्यान जाँदैन? यो सडक मर्मतमा उनीहरू किन लाग्दैनन्? यो सडकलाई फराकिलो बनाउन किन उनीहरू लाग्दैनन्? हाम्रो देशमा हेर्नु सडक, मूल सडकको अवस्था हेर्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यो सडकमा देखेका समस्याहरू किन समाधान हुन सकेन, सडकमा किन समस्या छ, सडकमा किन सबैको ध्यान जाँदैन, सडक विस्तारमा किन दलका नेताहरू लाग्दैनन्, जहिले पनि कमिसनको खेल हुन्छ, भ्रष्टाचारको खेल हुन्छ, हरेक सडकमा कमिसनको खेल हुन्छ, भ्रष्टाचारको चलखेल हुन्छ। ठेकदारहरूसँग नेताहरूले मिलोमतो गर्छन् ठेकदारसँग, र ठेकदारले पनि कमिसन दिन्छ। नेताहरू देशका सबै पक्षहरू, कर्मचारीदेखि सबै पक्षहरू त्यसमै लाग्छन्, अनि देश कसरी बन्छ? तपाईँलाई हामी देखाउनेछौँ। हेर्नुहोस् यहाँको अवस्थाको बारेमा तपाईँले हेर्नुभएको छ, देख्नुभएको छ, हेर्नुहोस् यहाँको अवस्था। त्यसैले आज हामी यहाँ कसरी पहिरो गइरहेको छ, कुन समस्या छ भनेर जनतालाई देखाइरहेका छौँ, भनिरहेका छौँ। सडक किन राम्रोसँग बन्न सकेन, सडकमा किन समस्याहरू आइरहेको छ, हामी बर्खा याममा जनताहरू ठुलो समस्यामा, ठुलो पीडामा, कुनै पनि सडक सुचारू हुन सकेन राम्रोसँग। त्यसैले आज हामी विशेष रूपमा कुराकानी गर्न चाहन्छौँ, यहाँको अवस्थाको बारे देखाउन चाहन्छौँ, सडकको अवस्थाको बारेमा देखाउन चाहन्छौँ। के छ अवस्था? यो कहिलेसम्म यस्तो भइरहन्छ?
हजुर, यो अब अहिले एकछिनसम्म एकछिनको लागि मात्रै हो, यो 5 मिनट 10 मिनटसम्मको हो।
ठुलो समस्यामा
हजुर, ठुलो ठुलो समस्या त त्यस्तै अब परिहाल्छ नि, कहाँ कहाँबाट आउनुपर्ने हुन्छ, अब कता कताबाट आउनुपर्ने हुन्छ, धेरै समस्या त परेको हुन्छ।
पर्छ नि त मान्छेहरू।
जे भयो भने 5 मिनट 10 मिनटसम्म रोक्ने पठाउने त्यही गरिरहेको छ हामीले।
हामी देखाउन चाहन्छौँ यहाँको अवस्थाको बारेमा, तपाईँहरूलाई हामी भनिरहेका छौँ अहिलेको अवस्थाको बारेमा, सडकको बारेमा, यहाँको जनताका समस्याहरूको बारेमा र सडकहरूमा आउने समस्या किन हाम्रो देशमा जनताले किन अहिले आएर समस्या भोगिरहेका छन्। हामी लगातार बहसमा हुनेछौँ र तपाईँहरूलाई हामी लगातार देखाउनेछौँ, सडकको बारेमा कुराकानी गर्नेछौँ। सडक किन हाम्रो राम्रो सडक बन्न सकेन, किन हाम्रो देशमा किन सडकमा समस्या, किन घन्टौँ घन्टा मान्छेहरू जाममा हुन्छन्, के कारणले जाममा हुन्छन्?
हामी यसबारेमा चर्चा गरिराखेका छौँ। जनताहरूका समस्याको बारेमा, जनताहरूको पीडाको बारेमा हामी लगातार बहसमा छौँ। अब व्यापक रूपमा त्रिशुली नदी छ, हेर्नुहोस् यस्तो अवस्था छ। हजुर, यस्तो अवस्था छ। तपाईँ के भन्नुहुन्छ, के छ समस्या, किन यस्तो आइरहेछ समस्या?
नमस्ते सर। समस्या पहिरो खसिरहेको हो सर।
पहिरो खस्यो, अनि यो पहिरो किन बन्न सकेन, किन उद्धार हुन सकेन?
हजुर, हामी आफूले सबै उद्धार गरेर हामी वान वे बाटो खोलेर नि सफा गरेर हो सबै कुरा।
सडक विभाग कहाँ छ?
सडक विभाग हामी कन्ट्र्याक्टरबाट हो, हाम्रो यो
किन यस्तो भइरहेछ त? यो सडक राति पहिरो गयो होइन,
राति अहिले गएको सर।
अहिले पहिरो गयो, भर्खरै भर्खरै पहिरो गयो, समस्या आयो।
समस्या आयो भने हामी त एक घन्टाभित्र नै खोलेर दिइरह हो बाटो सर।
हेर्नुहोस् त समस्या,
हामी वान वे बाटो खोलिरह्यो एनी टाइम। हामी एक घन्टाभित्र सबै पहिरोको फालिरह हामी।
यस्तो समस्या किन आइरहेछ?
अब त यो त प्रकृतिको then हो सर। अब कसरी खस्छ त त्यो त हामी भन्न सक्दैन। तर हामी आजसम्म मुगलिङदेखि मलेखु एक घन्टाभित्र आधी घन्टाभित्र सबै पहिरो फालेर दियो हामी।
त्यसो भए एक घन्टाभित्र सडक सुचारू गर्नुभयो तपाईँहरूले,
हो, आधी घन्टा एक घन्टाभित्र हाम्रो सबै ठाउँको सडक सुचारू हुन्छ। मलेखुदेखि मुगलिङसम्म हाम्रो थर्ड प्याकेज हो त्यसको।
होइन? त्रिशुलीको बहाव बढेको छ, हेर्नुहोस्, हामी देखाउन चाहन्छौँ, जनताहरूलाई भन्न चाहन्छौँ यस्तो अवस्था किन आयो। त्रिशुलीको समस्याहरू हामी देखाउन चाहन्छौँ लगातार। हेर्नुहोस् यहाँ त्रिशुलीको बहाव बढेको छ, आज यसरी यहाँ पहिरो गयो, हेर्नुहोस्। अब जनता सतर्क रहनुहोस्, म जनतालाई भन्न चाहन्छु, हेर्नुहोस् त्रिशुली नदीको बहाव बढेको छ र वर्षायाममा त्रिशुली नदीमा ठुलो समस्याहरू आउँछ, पानीको सतह बढ्छ, त्यतातिर सबैले ध्यान दिनुपर्छ। हेर्नुहोस् समस्या सडकमा, हेर्नुहोस् यहाँ यस्तो कति जाम छ हेर्नुहोस्, कति लाइन छ हेर्नुहोस्, जनताहरूको समस्या हेर्नुहोस्। हामी देखाइरहेका छौँ, यहाँ पहिरो गयो, हामीले देखाइरहेका छौँ। आज हाम्रो देशको नेताहरूको ध्यान किन गएन, किन गएन ध्यान, किन गएन, किन यस्तो अवस्था आयो देशमा, किन जनता समस्यामा, किन समस्यामा जनता? त्यसैले जाम भइराखेको छ, पहिरो गइराखेको छ, जसरी उद्धार हुनुपर्थ्यो उद्धार भएको छैन सडकमा। त्यसैले आज हामी यो त्रिशुलीको नदीको बहाव बढिरहँदाखेरि यतातिर हेर्नुहोस् समस्या हामी देखाइरहेका छौँ। आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो समस्या छ। पहिरो जाने बित्तिकै समस्या आयो। त्यसैले आज हामी जनताहरूको समस्याको बारेमा, जनताहरूको पीडाको बारेमा, जनताहरू कति ठुलो समस्या छन् भन्ने बारेमा हामी बहस गरिरहेका छौँ र जनताहरूलाई देखाइरहेका छौँ। हेर्नुहोस् यस्तो अवस्था छ देशको। आज दिनभरि हामी सडक बहसमा छौँ। सडक यात्रुहरूलाई समस्या, ड्राइभरहरूलाई समस्या, सवारी साधनमा चलाउनेहरूको समस्या। त्यसैले हामी लगातार बहसमा रहनेछौँ, प्रत्यक्ष प्रसारमा छौँ, तपाईँलाई देखाइरहेका छौँ हाम्रो देशको अहिलेको अवस्थाको बारेमा तपाईँलाई हामी देखाउन चाहन्छौँ। त्यहाँ पहिरो गयो, हेर्नुहोस्, पहिरो गयो अहिले भर्खरै पहिरो गयो, भर्खरै पहिरो गयो, हेर्नुहोस् त्यहाँ बनाउँदा बनाउँदै फेरि गयो पहिरो, हेर्नुहोस्। अब फेरि पनि त्यहाँ समस्या छ, अब पहिरो पन्छाउन नपाउँदै पहिरो गयो। यस्तो अवस्था छ देशको। त्यतातिर सबैको ध्यान जाओस्, हामी तपाईँलाई देखाउन चाहन्छौँ। Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.